नेपाली राजनीतिक इतिहासमा पहिलो पटक नेतृत्व हस्तान्तरण अनिवार्य बिन्दुमा पुगेको छ। दशकौंदेखि सत्ता र शक्ति आफ्नो हातमा लिएर बसेका नेताहरूको नेतृत्व छोड्न नचाहँदा राजनीतिक दलहरूप्रति जनताको विश्वास घटिरहेको छ। दल बाहिर मात्र होइन, स्वयं तिनै दलका समकालीन नेतादेखि कार्यकर्ता तहसम्म नेतृत्व हस्तान्तरणको सवालले राजनीतिक सरगर्मी बढाएको छ, जुन कुरा दलका पछिल्ला केन्द्रीय बैठकहरूमा समेत प्रष्ट देखिन थालेका छन्। एक रिपोर्ट।
नेपाली राजनीति दशकौँदेखि केही निश्चित अनुहारको वरिपरि घुमिरहेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी केन्द्र जस्ता प्रमुख दलहरूको नेतृत्व गम्भीर रूपले परिवर्तन भएको देखिँदैन। यिनै पुराना अनुहारहरूले निरन्तर सत्ता र शक्तिमा आफ्नो पकड जमाइरहेका छन्। यिनको नेतृत्वमा रहेका नेताहरूमाथि भ्रष्टाचार, पद लोलुपता र असक्षम व्यवस्थापनका गम्भीर आरोपहरू पनि लागिरहेका छन्। जनमानसमा तीव्र असन्तुष्टि छ, तर तिनीहरू शक्ति र नेतृत्वबाट टसमस हुन चाहँदैनन्। देशको राजनीतिक नेतृत्वमा पुस्तान्तरण आवश्यक भइसकेको अवस्थामा पनि ती नेताहरू नयाँ, सक्षम, इमान्दार र राष्ट्रभक्त नेताहरूलाई अघि बढ्न नदिने रणनीति अपनाइरहेका छन्। नेतृत्वका लागि अनुभव पुगेको छैन, अहिले समय आएको छैन भन्ने जस्ता बहाना बनाएर नयाँ नेताहरूलाई रोक्ने क्रम सबै दलहरूमा जारी छ। यस्तो अवस्थाले देशको राजनीतिक गतिशीलतालाई कुण्ठित मात्र बनाएको छैन, जनतामा निराशा पनि थपिएको छ। पछिल्लो समय भएको जेनजी आन्दोलन जस्तो युवामुखी राजनीतिक सचेतनाका कारण केही हलचल देखिएको छ। युवा पुस्ताको तीव्र चासो र परिवर्तनको चाहनाले पुराना नेताहरूमा केही दबाव त सिर्जना गरेको देखिन्छ, तर त्यो अझै पर्याप्त छैन। नेताहरूले युवाहरूको भावना अपहरण गरेर पुनः आफ्नो अस्तित्व बचाउने खेलमा लागिरहेका छन्। आजको प्रविधि मैत्री, छिटो निर्णय र पारदर्शितामा आधारित विश्व अवधारणामा पुराना नेताहरूको सोच, शैली र कार्यशैली उपयुक्त हुन सकेको छैन। सामाजिक सञ्जालले सूचना प्रवाहमा ल्याएको पारदर्शिता र जवाफदेहिताको अपेक्षा उनीहरू पूरा गर्न असमर्थ छन्। यसकारण उनीहरूको निरन्तरता अब देशको विकासका लागि अवरोध बन्न पुगेको छ भन्ने धारणा आम सर्वसाधारणमा बन्दै गएको छ। तर यसैबीच नेपाली काङ्ग्रेसभित्र भने केही सकारात्मक सङ्केत देखिन थालेका छन्। पार्टी सभापति शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति तोकेर आफू पछाडि हट्ने सङ्केत दिएका छन्। यद्यपि उनले प्रष्ट रूपमा स्थायी रूपमा पद त्यागेको घोषणा गरेका छैनन्, तर यसलाई नेतृत्व हस्तान्तरणको सुरुवाती प्रयासको रूपमा लिन सकिन्छ। राजनीतिक वैमनस्य, युवा पलायन तथा विकास निर्माणमा अवरुद्ध हुने खतरा रोक्नका लागि पनि पुराना नेताहरूले युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने आवाज टटकाल रूपमा उठ्ने गरेको छ।
15 महाधिवेशन र नेतृत्व हस्तान्तरणको सवाल उठेका छन्। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने घरमा सबैजना मुली, घरमा सबै एकजना मुली रहँदैन, पार्टीमा पनि हामी सबै एक दिन सबै एकजना सभापति रहँदैन। जहाँसम्म मेरो विषय छ, मैले पहिले नै हाम्रा वैधानिक व्यवस्था नेपाली राजनीतिक इच्छाले 15 महाधिवेशनबाट पार्टी नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्छु भनिसकेको छु।
देउवाले यो कदम राजनीतिक नाटकका रूपमा उठाएका हुन् या आफू अनुकूलका अर्को व्यक्तिलाई अघि सारेर पुनः परोक्ष रूपमा नेतृत्व नियन्त्रण गर्ने रणनीतिमा लागेका त होइनन् भन्ने शङ्का सहितको प्रश्न उठ्नु स्वाभाविकै हो। तर नेतृत्व हस्तान्तरणतर्फ लिएको यो सुरुवातलाई राजनीतिक वृत्तमा सकारात्मक रूपमा लिएको छ। अन्य राजनीतिक दलहरूले पनि नेपाली काङ्ग्रेसबाट सिक्न सक्ने अवसर यही हुन सक्छ। एमाले, माओवादी र अन्य दलहरूमा समेत पुराना नेताहरूको हालीमुहाली कायमै छ। केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड जस्ता नेताहरू अझै नेतृत्वबाट नहट्ने सङ्केत दिइरहेका छन्। यसले राजनीतिक द्वन्द्वलाई दीर्घकालीन बनाइरहेको छ र पार्टीभित्रको लोकतन्त्र समाप्त पारिरहेको छ।
नेकपा एमाले एउटा फराकिलो छाती भएको विशाल अभिभारा काँधमा बोकेर हिँडेको पार्टी हो। यसको मनमा, यसको हृदयमा संकीर्णता छैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हिजो जो घर छोडेर अन्यत्र जानुभएको थियो, घर फर्किनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हिजो उहाँहरू समेत भएर पनि हामीले यो पार्टी निर्माण गरेकै हौँ। उहाँहरूको पनि यो पार्टी निर्माण गर्नमा योगदान छ।
नेतृत्वमा नयाँ पुस्ता आउनु भनेको केवल उमेरको कुरा होइन, सोच र दृष्टिकोणको पनि कुरा हो।
राष्ट्रको हितलाई प्राथमिकतामा राख्ने, नवीन दृष्टिकोण र योजना बनाउन सक्ने र जवाफदेही भएर काम गर्न सक्ने युवा नेतृत्व आजको आवश्यकता रहेको स्वयं ती दलका नेता कार्यकर्ताहरूले महसुस गरेका छन्। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।